बाटोको भिडियो रेकर्ड गर्ने हो।
त्यो बोल्दै हिँड्ने हो क्या केटा, ब्लग भन्दैन। हेलो साथीहरू, यहाँ चाहिँ जागिर हुसेन होइन,
जागिर खान।
जागिर खान, ए खान हुसेन मैले जिस्काएर भनेको, मेरो हाम्रो साथी हो, साथी हो भने दाइ हो, तर साथी साथी।
अनि बोल्दा चाहिँ माइक चाहिँ कहाँ छ?
अनि माइक यहीँभित्र छ। अनि के छ अनि हालखबर ठिक छ?
एकदम ठिक छ मेरो भाइ।
ल हामी चाहिँ अब लाग्यौँ साथीहरू, ल बाई बाई।
ल बाई बाई बिर्तामोड।
अहिले एकदम आइहाल्ने हो त्यो।
ओके।
Hey guys, welcome back to my YouTube channel. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो यात्रा घरतर्फ है लागिँदैछ उकालो। यहाँ साथी उत्तमले बाइक चलाउँदैछ, म चाहिँ ब्यागमा ब्लग गऱ्यो हिँड्यो। यो कहाँको बाटो हो यो? यता कहाँ निस्किन्छ नि? ए उता परदेखि ननिकाली यता माता मन्दिर, अनि माता मन्दिरदेखि छिटो हो। सो साथीहरू अब सर्टकट बाटो माता मन्दिर हुँदै हामी चाहिँ त्यो त राम्रो छ क्या, म त झुकेँ क्या, तर म उता त्यो मेन हाइवे छैन उता अगाडिको, त्यता पनि निस्किनु निकाल्छ होला भनेको। माता मन्दिरतिर नि यस्तो भइसकेको छ, नुहाएको धेरै भयो साथीहरू। अब बिस्तारै है, अब तपाईँलाई आज के के हुन्छ बाटोमा ब्लगमा हेर्दैछौँ आजको यात्रा घरतर्फको। अब चाहिँ हामी बुधबारे पनि कटिसकेँ है साथीहरू, भर्खर जयपुरको बाटो एकदम छिटो रहेछ। अब एकैछिनमा अब उकालो लागिन्छ पहाडतिर, एकदम बुलेटको रफ्तार चाहिँ कडाइ छ है। त्यस्तै छ। मेरो ब्लग आएको निकै दिन भयो ब्लग नहालेको पनि, अब यो ब्लग चाहिँ अब बिस्तारै भए आउनेछ है। यो बाटो त छिटो रहेछ होइन? म पनि छिटो लाग्यो त। यो जयपुरको बाटो, अर्को बाटो आधी घन्टा लाग्थ्यो होला है, तर बाटो कता कता म त कन्फ्युज भयो नि त हौ, नहिँड्नु होला क्या। साथीहरू हामी बिर्तामोडदेखि चाहिँ यो बुधबारे चाहिँ लाइक 16 मिनटमा आइपुग्यौँ है। अब सायद छिटै पुगिन्छ होला इलाम, बाटो राम्रै छ इलामसम्म। घर पुग्दा चाहिँ अब अलिकति अफ रोड छ हाम्रो त माथि बिप्लाडदेखि उकालो आएपछि बिप्लाडेसम्म त रमाइलो छ। अब चाहिँ साथीहरू हामीहरू उकालो लागिँदैछ, अब जोर प्लस आउन आँटेको छ है। अब हाम्रो यता उत्तम साथी एकदम बाइक ड्राइभ गरेको कारणले ऊ व्यस्त व्यस्त। सो हामी जोर प्लस कट्ने बित्तिकै एकदम चाँडै नै फिकल चाहिँ निस्किने रहेछौँ भन्ने लागिरहेछ है साथीहरू। अब जोर प्लस आइपुग्यो, अब हामी सायद मेबी अहिले 2 बजेर 25 मिनट भयो, अब 3 बजे त सायद फिकलै पुगिन्छ होला भन्ने लागिरहेछ है साथीहरू। एकदम यता चाहिँ बाटोहरू पनि बढाउँदै गरेको अवस्था, भित्ता खोर्सिने कार्यक्रम हुँदै रहेछ साथीहरू। अब हेर्दैछु आज के के हुन्छ। त्यो चाहिँ अब कुटी डाँडा आइपुगेँ। यता हेर्न होटलमा कति मजा मजाको है, तर एकदम हुन्छ नि जाडो भएको अवस्था, यो चेन पनि लाउनु पाइएको छैन। सो फाइनली कुटी डाँडामा हामीहरू आइपुगेँ। अब हरबाटै कन्याममा जाने हो, कन्याम पुग्ने हो, एकछिन घुम्ने हो, त्यहाँदेखि सिधै अप टु इलाम, अनि इलामदेखि बिप्लाटे, बिप्लाटे गएपछि एकैचोटि माइपोखरी। हेर्नु हामी चाहिँ कुटी डाँडा आयौँ।
थुक्पा खाने?
कहाँ मिठो पाउँछ? कहाँ कहाँ हुन्छ फेरि?
थुक्पा खाने?
सो अब एकछिन खाजा खानु पर्ला भन्ने भइरहेको छ। अब यता माथि गयो भने चाहिँ पाथिभरा, सानो पाथिभरा। हुन्छ हो,
थुक्पा खाने?
हुन्छ हुन्छ। मलाई त्यो थाहा छैन नि त यहाँ त कहाँ के पाउँछ। सो हामी कुटी डाँडामा खाजा खाने भनेको थियौँ, तर यहाँ थाहा भएन। सो हामीहरू जाँदैछौँ हर्कटे। सो हर्कटेमा खाजा खानु पर्ला भन्ने भइरहेको छ साथीहरू। यो ब्यागमा बिचमा भयो भने गल्दो रहेछ यार केटा, पछाडि पुग्दो रहेछ कि। सो हामीहरू चाहिँ निस्क्यौँ यहाँदेखि कुटी डाँडादेखि। अब एकछिन हर्कटेमा बसेर खाजा खाएर डाइरेक्ट एकछिन कन्याममा एकछिन लाइक 5-10 मिनट घुमेर चाहिँ हामीहरू लाग्दैछौँ घरतर्फ है साथीहरू। यस्तो आएर अब यतादेखि चाहिँ सतो हुन्छ, डाइरेक्ट लु परेर एकदम अलिक हँदाएर आउँदो रहेछ है साथीहरू। आजको यात्रा घरसम्म साथीसँग एकदम बिस्तारै बिस्तारै गइँदैछ, स्लो राइड। चिसोमा एकछिन खाएर कुदिहाल्यो।
चिकन थुक्पा खाने कि के खाने?
हामी चाहिँ हुन्छ हौ, जे भए नि भेजै खाइदिउँ, कति मासु खानु क्या, तल मासु खाएर ल।
भन छिटो त। भेज खाने? ल हुन्छ, उयो गर्नु नि दुइटा देखाउँ नि।
हामी चाहिँ कुटी डाँडा हर्कटेमा आइपुग्यौँ साथीहरू। अब यसो खाजा खाएर लागिन्छ आफ्नो गन्तव्यतर्फ। यता पप्पु हिरो पुरा लुगा त धुलै पारेछ त हौ।
तिमी बस्छ खोइ आमा।
अब आजको ब्लग यस्तै छ, घरसम्मको यात्रा हेर्दैछौँ अब के के हुन्छ है। साथीले चाहिँ दनक दिँदैछ, के खाएको?
Yummy yummy.
Yummy in cold cold. So guys हामी हर्कटेमा थुक्पा चिसो चिसो ठाउँमा है थुक्पा खाएर कुद्ने हो। आजको ब्लग यस्तो घरसम्मको ट्राभल। भोक लाग्यो है, बिहान भात त खाएको। सो टक्कसँग अमिलो हालेर गम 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 खाने। सो त्यस पछाडि घरसम्म पुग्ने। मिठो मिठो। उसले जेमा पनि डाइटिङ गर्छ यार, उसको भाग पनि यता।
एक चम्ची हाल्यो।
सो साथीहरू म पनि
यम्मी यम्मी।
यमी यमी है अब लिन थालेँ। भित्रमा खाएको हिजो, आज जाडोमा ठिक हुन्छ नि त होइन, क्रेभिङ भइरहेको थियो।
मार्गी लगाएर हेर्दा। मलाई चाहिँ यस्तो साथीहरू यो खाना बित्तिकै ऊ आउँछ क्या,
ए पसिना
नाकदेखि
मलाई आउँदैन।
मार्गी लगाइरहेको हुन्छ नि त।
चना हेभी हाल्छ, चना खाँदैन।
Finish. Oh my God. Almost finish खाजा पनि।
के बनाएको होला त? अनि खाजु
तैँले पुरा छान्दै खाएर पुरा पुरै छोडेछस् त। अनि म पो लाटा भएर ल चना पनि थुक्पा पनि
चना थुक्पा छोड्दैन,
पानी पनि सबै खाएछ तातो। लु हामी जाउँ होइन, अब के के गर्नु, जाडो भयो, टाइम गयो त यार यहाँ त।
अब 1.5 घन्टा पुगिँदैन होला।
हँ?
1.5 घन्टा पुगिन्छ।
कहाँ?
इलाम।
1.5 घन्टा त मजाले हो बाइकमा चाहिँ होइन, पुग्छ।
पुग्दैन हो। यहाँ जाम भयो नि त कति ठाउँ थाहा छ।
अब नरोकी जाउँ न ल। अब साथीहरू हामीहरू खाजा नि खाइयो रेखा दिदीकोमा, अब लाग्नु पर्यो। अब एकैचोटि हाम्रो भेट सायद दिप्लाडी हुँदै घर पुगिन्छ। पुगेपछि होइन के के हुन्छ हेर्दैछौँ, बाटोको यात्रा त त्यस्तै हो। सायद अब हामीहरू चाहिँ अब लागेको अवस्था।
The light is fading fast from this old town, we gotta go. Our bags are packed, so what we waiting for? There's no point in delaying what we both already know. Escape this town with me. Escape this town with me. We could rent a room and watch the stars dance round the moon. Fall asleep to the sounds of the sea. With you right by my side, it's such a sweet life. Escape this town with me.
आज अब के हुन्छ कसो हुन्छ त्यही हो। अब घर फर्केको पनि गरेको, साथी घुम्न आएको यो बर्खामा चाहिँ यो सबै बेल माथिदेखि बगेर यो बाटो ब्लक भएको थियो यो साथीहरू। बाटो खुल्यो तर अझै पनि एकदम हुन्छ नि खत्तमै छ अफ रोड। सो फाइनली अब साथीहरू हामीहरू इलाम पुग्नु आँटेँ, मेबी अब 15-20 मिनट। सो सिधै हामी बाटो पुग्छौँ है। त्यस पछाडि एकैचोटि माइपोखरी, त्यस पछाडि घर। मेरो ब्लग यस्तै छ आज घरतर्फको travel blog. So finally guys है घरमा आइपुग्यो, अलमोस्ट 6 बजे छ। सो मेरो साथी बाहिर, अब हामी एकछिन उमा जान्छौँ दिदीकोमा। यस्तै छ आज है, घरमा आइपुगेँ, अब एकछिन दिदीहरूकोमा भेटघाट गर्नु जानु छ। सो गाइज है, अब if you like the video होइन, लाइक गरिदिनु होला र सब सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई नयाँ हुनुहुन्छ भने है। Thank you for watching.